हेलो, नमस्ते everyone, welcome to my Sera Delta Creation YouTube channel. लामो समयपछि तपाईहरूमा फेरि पनि उपस्थित भइसकेको छु तपाईहरूकै जिज्ञासा र क्वेसनहरूको एन्सर दिनको लागि, किनकि धेरैले मलाई डाइरेक्ट कल गर्नुहुन्छ मेसेन्जरमा, धेरैले चाहिँ मेसेन्जरमा भन्दा पनि टिकटकको इनबक्समा धेरै लामो चाहिँ क्वेसनहरू छ तपाईहरूको, जसलाई चाहिँ मैले प्रत्येकलाई एक एकजनाको एन्सर दिन सकिरहेको छुइनँ। त्यसको लागि क्षमा प्रार्थी छु। र त्यसमा कसै कसै कति धेरैलाई चाहिँ दिएको पनि छु मैले, र कति धेरै चाहिँ मेरो कन्ट्याक्टमा पनि हुनुहुन्छ उहाँहरू, र कति धेरैजना चाहिँ जर्मनी आइसक्नुभयो जो चाहिँ टिकटकको माध्यमबाट, युट्युबको माध्यमबाट, फेसबुकको माध्यमबाट चिनिजानु भएको साथीहरू कति धेरै चाहिँ आइ पनि सक्नुभएको छ। र म आजदेखि तपाईँहरूमा फेरि पनि आइपुगेको छु लामो समयपछि। स्वास्थ्यले साथ नदिए पनि मेरो स्वर राम्रोसँग बुझिरहनु भएको छैन होला, तर तपाईँहरूसँग यदि जिज्ञासा छ भने, तपाईँहरूसँग कुनै पनि क्वेसनहरू छ भने जर्मनी सम्बन्धी कसरी जर्मनी आउन सकिन्छ भन्ने विषयमा, या जर्मनीमा कस्तो कस्तो कामहरू नेपालीले गर्न सक्छ, नेपालीहरूको कमाइ कति हुन्छ, नेपालीहरूले कतिसम्म एटलिस्ट बचाउन सक्छ, कति घर पठाउन सक्छ भन्ने विषयमा तपाईँहरूले क्वेसनहरू राख्न सक्नुहुन्छ। र सँगसँगै म चाहिँ एसाइलम सिकर भएको कारणले एकजना नेपालीले जर्मनीमा एसाइलम गर्दै गर्दाखेरि होइन, उसले के के बेनिफिट पाउन सक्छ, उसको क्राइटेरिया के के छन्, के के गर्न पाउँछ उसले, के के गर्न पाउँदैन, उसले कस्तो कस्तो कामहरू गर्न पाउँछ, उसले यहाँ जर्मनीमा आइसकेपछि के के गर्न पाउँछ होइन, पढ्न पाउँछ कि पाउँदैन, कहिलेसम्म पढ्न पाउँछ, काम गर्न पाउँछ कि पाउँदैन, कस्तो काम पाउँछ र काम गर्दै गर्दा कति कमाउन सक्छ, र पेपर कसरी बनाउन सक्छ होइन, कसरी बन्न सक्छ, र कतिजनाले चाहिँ अहिलेसम्म एसाइलम सिकरबाट चाहिँ पेपर पाइसक्यो होला, र कतिजना चाहिँ अहिले कति कति लामो समयदेखि बसिरहनु भएको छ नेपालीहरू। यो विषयमा पनि तपाईँहरूलाई होइन सम्पूर्ण जानकारी दिनेछु। र सँगसँगै जर्मनी एसाइलम सिकर र इटाली एसाइलम सिकर बीच होइन के भिन्नता छ, या American asylum seeker, Germany asylum seeker र इटाली एसाइलम सिकर बीच के भिन्नता छ, फ्रान्समा एसाइलम गर्दा कस्तो हुन्छ, किनकि अलरेडी नेपालीहरू हुनुहुन्छ त्यहाँनिर, म कन्ट्याक्टमा छु उहाँहरूसँग, उहाँहरूसँग मेरो कुरा हुन्छ। र इटलीमा हुनुहुन्छ नेपालीहरू, उहाँहरूसँग मेरो कन्ट्याक्ट छ, उहाँहरूको विषयमा सम्पूर्ण बुझिरहेको छु मैले। र अमेरिकामा पनि हुनुहुन्छ जो एसाइलम सिकरमा हुनुहुन्छ, उहाँहरूसँग पनि कन्ट्याक्ट छ मेरो। त्यहाँको सेवा सुविधा, अमेरिकामा एउटा नेपाली एसाइलम सिकरले कति कमाउँछ, जर्मनीमा नेपाली एसाइलम सिकरले कति कमाउँछ, इटलीमा एउटा नेपाली एसाइलम सिकरले कति कमाउँछ, फ्रान्समा एउटा नेपाली एसाइलम सिकरले कति कमाउँछ, या इटाली, फ्रान्स, जर्मनी र अमेरिका यो विभिन्न देशहरूमा एसाइलम सिकरको लागि एप्लाई गर्दै गर्दा पेपर बन्ने सम्भावना कति छ र यदि बन्छ भने कति समय लाग्छ र त्यसको लागि के के गर्नुपर्छ भन्ने विषयमा पनि म तपाईँहरूलाई विस्तृत जानकारी दिनेछु। तपाईँहरूले चाहिँ जति पनि मैले कुराहरू गरिरहेको छु त्यो सम्बन्धी तपाईँको जिज्ञासा छ भने कमेन्ट गर्नुहोस्। र अहिलेसम्मको मेरो अनुभव होइन, अहिलेसम्म म यहाँ एसाइलम सिकरमा बस्दै गर्दा मैले देखेको, भोगेको र मैले गरेको कुराहरू पनि तपाईँहरूमा सेयर गर्नेछु, यदि तपाईँहरू सुन्न चाहनुहुन्छ भने, बुझ्न चाहनुहुन्छ भने। र सँगसँगै जर्मनीमा चाहिँ धेरैवटा वे छ आउनको लागि, ती वेहरू के के हुन्, कुन कुन तरिकाले चाहिँ नेपालबाट या अन्य नन सेन्जेन कन्ट्रीबाट या त सेन्जेन कन्ट्रीबाट कसरी आउन सकिन्छ र आएर यदि तपाईँ व्यवस्थामा हुनुहुन्छ, बाध्यतामा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, सङ्कटमा हुनुहुन्छ भने त्यस्तो अवस्थामा कसरी एसाइलम सिकर गर्न सकिन्छ, त्यसको प्रक्रिया के के हो, के के गर्नुपर्छ, के के चिज चाहिन्छ, के के डकुमेन्ट चाहिन्छ, त्यो सम्पूर्ण कुराहरूको चाहिँ विस्तृत जानकारी पनि तपाईँहरूमा प्रस्तुत गर्नेछु। तर त्यसको लागि तपाईँहरूले चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने छ, बेल आइकन प्रेस गर्नुपर्ने हुन्छ र प्रत्येक भिडियोहरू हेर्नुपर्ने हुन्छ र तपाईँले आफ्नो क्वेसन, आफ्नो जिज्ञासा कमेन्टमा राख्नुपर्ने हुन्छ। र तपाईँहरूले मेरो टिकटकहरू देखिरहनु भएको होला, कति फेसबुकमा जोडिनु भएको छ, देखिरहनु भएको होला भिडियोहरू। म धेरै अग्रजहरूसँग, धेरै समाजहरूसँग घुलमिल हुँदै धेरै कुराहरू सिक्ने प्रयास गरेको छु, धेरै कुराहरू बुझ्ने प्रयास गरिरहेको छु। धेरैले मलाई राम्रो गाइड गरिरहनु भएको छ, साथ सपोर्ट दिइरहनु भएको छ, धेरैले धेरै कुराहरू सिकाउनु भएको छ। त्यो सबै कुराहरू सेयर गर्न चाहन्छु म। र यहाँनिर र जर्मनीमा आएर होइन, तपाईँहरूले जर्मनीमा आएर जर्मनीमा कुन काममा कति कमाइ हुन्छ होइन, हाउस बिल्डिङ भनेको के हो, हाउस बिल्डिङ कसरी गर्ने, हाउस बिल्डिङको लागि गर्नको लागि इलिजिबल कसरी हुने, सम्पूर्ण कुराहरू तपाईँहरूलाई वान बाई वान प्रस्तुत गर्नेछु। त्यसको लागि तपाईँहरूले जिज्ञासा राख्नुपर्ने हुन्छ। यो सबै कुराहरू मैले एउटै भिडियोमा, यही भिडियोमा राख्यो भने तपाईँहरूले बुझ्न सक्नुहुन्न, भिडियो पनि लामो हुनसक्छ। सो तपाईँहरूलाई यही खुसीको खबर दिन आएको कि मैले धेरै कुराहरू बुझ्ने मौका मिलेको छ। त्यो बुझेको र देखेको कुराहरू सेयर गर्न चाहन्छु, किनकि यहाँ धेरै लामो समय बिताउनु भएको अग्रजहरू हुनुहुन्छ, जो चाहिँ 25 वर्ष, 30 वर्ष, 40 वर्षसम्म बसेका नेपाली दाजुहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ। उहाँहरूबाट धेरै कुराहरू सिकेको छु, बुझेको छु र उहाँहरूलाई नै पोडकास्टको रूपमा होइन, एउटा भिडियो, पोडकास्ट भिडियो बनाएर चाहिँ उहाँहरूमा तपाईँहरूले राख्नुभएको क्वेसनहरू राखेर उहाँहरूसँग अन्तर्वार्ता पनि लिने सोच छ र चाँडै त्यो कुरा पनि पुरा हुन्छ। म त्यो प्रोसेसमा छु। यो चाहिँ एकदमै खुसीको कुरा हो जस्तो लाग्छ सबै नेपालीहरूको लागि, किनकि धेरैले मलाई क्वेसन म्यासेज गरिरहेको हुन्छ होइन, र भिडियो मार्फत कहिले चाहिँ अब मैले दिने भन्ने कुराहरू थियो, किनकि म त्यो अनुसन्धानको क्रममै थिएँ, अझै पनि अनुसन्धानको क्रममै छु। अझै धेरै अग्रजहरू, विज्ञहरू, विभिन्न सेक्टरमा काम गर्ने नेपालीहरूसँग चाहिँ सम्पर्क भइरहेको छ। उहाँहरूसँग चाहिँ भेट्ने, उहाँहरूसँग कुराकानी गर्ने र सम्पूर्ण नेपालीहरूलाई मैले जानेको, बुझेको र उहाँहरूबाट लिएको कुराहरू सेयर गर्ने सोचमा छु। सबैलाई चाहिँ सायद यो खुसीको कुरा हुनसक्छ, किनकि धेरैले मलाई म्यासेज पनि गरिरहनु भएको छ। सो अब प्रत्येक भिडियोहरूमा तपाईँहरूको जिज्ञासाहरू मेटाउने प्रयास हुनेछ। क्वेसन अवश्य गर्नुहोला र मेरो अनुरोध छ, तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, बेल आइकन प्रेस गर्नुहोला र आफ्नो जिज्ञासा राख्नुहोला। हस् त, धन्यवाद।